डिपार्टमेन्टको हेड हुनुहुन्छ, लगायत हाम्रो honourable speaker sir, MN sir, honourable minister Bhimhang sir, honourable MP Indrahang sir, सम्पूर्ण विधायकजन, जिल्ला अध्यक्ष, जिल्ला उपाध्यक्ष र सम्पूर्ण जिल्ला पञ्चायत लगायत पञ्चायत प्रेसिडेन्ट अनि पञ्चायत मेम्बर्स सम्पूर्णलाई स्वागत आन्तरिक हृदयबाट नै गर्न चाहन्छु। र हाम्रो अन्य विभाग सम्बन्धित जति पनि विभागका ठुलो अवधिमा बस्नुहुने एचओडिजहरू आउनु भएको छ, डिसी सर र उहाँको सम्पूर्ण स्टाफ, एसडिएम सर र उहाँको सम्पूर्ण स्टाफ, हाम्रो भूतपूर्व एमपी साहब, फर्मर एमएलएज, पोलिटिकल सेक्रेटरी, हरेक चिफ मिनिस्टर्स, ओएसडिज र हरेक लाइन डिपार्टका विभागका स्टाफहरू र विशेष गरी हाम्रै पार्टीका सम्पूर्ण मेम्बर्सहरू लगायत सम्पूर्ण बुवा आमा, गाउँले युवा नारी सम्पूर्णलाई यहीँबाट म आन्तरिक हृदयबाट नै स्वागत जनाउन चाहँदछु। म धेरै लामो समय लिँदिनँ तपाईँहरूको र छोटो समयमा म हाम्रो सम्माननीय मुख्यमन्त्री साहबको अनुमति लिँदै मेरो सानो सम्भाषण सुरु गर्न गइरहेछु। यो मङ्गलबारियामा जुन चाहिँ आज एसडिएम अफिसको उद्घाटन भयो, यो पहिला हाम्रो बुवाकाल, हाम्रो बुवारा काका सबैले कोरेको सपना, देखेको सपना हुन्। ती समयमा त्यो तालको सरकारले ढाँटेर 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 हामीलाई एकदमै ढाँटमा पुरिरहेको थियो र उहाँहरूले सपना देख्नुभयो, कति बुवा काका बुवारा त बितेर जानुभयो, तर आज सक्षम बनिएको छ र यो जुन चाहिँ सपना हाम्रो बुवा काकाले देखेको थिए र आज हकिकतमा बदलिएको छ भने केवल एसकेएम सरकार आए पश्चात मात्रै भएको छ। र यो उहाँको हाम्रो सरकार आए पश्चात मात्रै भयो, किनभने त्यो समयमा पनि थियो, उहाँले गर्न सक्थ्यो, तर हाम्रो गाउँ बस्ती भेगको मानिसहरू धेरै सिधा सोझो हुन्छन्, हामीले सकाए पश्चात मन दिएर सकाएको हुन्छ र हामीलाई ढाँटेर राख्यो है। र आज जुन परिणत भयो, हाम्रो जुन चाहिँ सपना थियो आज हकिकतमा बदलिएको छ, त्यसको श्रेय अनि श्रेय केवल अनि केवल एसकेएम पार्टी र सम्माननीय मुख्यमन्त्री साहबलाई जान्छ। र यहाँ मङ्गलबारियाकै हाम्रो जुन दिन पार्टी जन्मिन आँटेको थियो, यहाँ धेरै धेरै ठुलो आफ्नो योगदान दिएर यो प्रोजेक्ट सम्बन्धित खेद्नेहरू धेरैजना छन् है। मैले सम्पूर्ण सबैको नाम लिन सक्दैनँ होला, तपाईँहरू सबैलाई पनि यो श्रेय जान्छ, किन तपाईँहरूले पनि देखेको सपना हो यो। तपाईँहरूले जुन समयमा सङ्घर्ष गर्नुभएको थियो त्यो समय मान्छे डराउँथ्यो घरबाट निक्लिनलाई, त्यो समयमा पार्टीको दाग लाग्नलाई धेरै गाह्रो मान्थ्यो मान्छेहरू, तर तपाईँहरूको आँट, साहस, विश्वास जुन चाहिँ सपना देख्नुभयो, जुन चाहिँ आँटले निक्लिनु भयो र आज मेरो दमलको युवा अर्थात् मेरो आउने युवाहरूले यो जुन चाहिँ सुविधा पाउनेछ यो तपाईँहरूको then हो। विशेष पार्टीमा समग्र पहिलोदेखि 2009 देखि सङ्घर्षमा साथ दिएर आउनु भएको तपाईँहरूलाई धेरै धेरै यहाँबाट धन्यवाद चढाउन चाहँदछु। यो दिन आज हामी सम्पूर्ण रिन्चेबुङवासीले देख्दैछ भने केवल तपाईँले गर्दा देख्दैछ यो दिन। म तपाईँ सम्पूर्णलाई धन्यवाद फेरि पनि दिन चाहँदछु। विशेष यो स्वागत हो र क्षेत्रको विधायक हुनाले दुई चार कुरा राख्न छ मलाई पनि, र मैले त्यो सबै ड्राफ्ट गरेर सम्माननीय मुख्यमन्त्री साहबलाई धेरै समय नलिई म चढाउने छु। र हाम्रो माग पनि एक दुईवटा छ जुन चाहिँ हामीले अलरेडी प्रिपेयर गरेर म अहिले सुम्पिनेछु। र धन्यवाद विशेष कुरा यो एसडिएम अफिसको लागि आन्तरिक हृदयबाट रिन्चेबुङ समष्टिको सम्पूर्णको तर्फबाट हाम्रो सम्माननीय मुख्यमन्त्री साहबलाई फेरि पनि धन्यवाद दिन चाहँदछु। धन्यवाद ती व्यक्तिहरूलाई दिन चाहँदछु जसले सङ्घर्षको दिन साथ नछोडेर विश्वास राखेर तपाईँहरूसँगै डोरेर हामीसँग हिँडिदिनु भयो, ती व्यक्तिहरूलाई पनि म धन्यवाद दिन चाहँदछु। धन्यवाद ती महान व्यक्तिहरू जो पार्टीमा सङ्घर्ष गरेर तपाईँले जुन चाहिँ यो सोच विचार राखेर तपाईँ सँगै हिँडिदिनु भयो र आज यो मुमकिन भएको छ, उहाँलाई धन्यवाद दिन चाहँदछु। धन्यवाद सम्माननीय मुख्यमन्त्री साहबलाई फेरि पनि दिन चाहन्छु, किनभने हामीले जुन यो कुरा राखेको थियौँ त्यसको लगभग एक वर्ष पनि लागेन, हामीले प्रपोजल राखेको एक महिनाभित्रमा डिक्लेरेसन पाएको थियौँ हामीले। र गऱ्यो भने सक्छ र मुमकिन छ भनिन्छ, पिएस गोले साहब छ र मुमकिन छ भनी यो सबैलाई थाहै छ, यो कुरा हो। र त्यसले गर्दा उहाँलाई फेरि पनि आन्तरिक हृदयबाट नै धन्यवाद चाहँदछु। र मेरो यसै भेगका माननीय पञ्चायत निरज दोङ, उहाँलाई त्यो ड्राफ्ट हाम्रो सम्माननीय मुख्यमन्त्री साहबलाई लिएर सुम्पिदिनु भयो चाहन्छु। र अन्तमा सम्पूर्णलाई आन्तरिक हृदयबाट नै धन्यवाद है, जति पनि यहाँ अघिल्लो दिनदेखि खटेर तपाईँहरू आइदिनु भएको थियो। र एउटा खुसीको कुरा चाहिँ के छ भने साहबलाई यो याद हुनुपर्छ, किनभने यो आज जति पनि प्रोग्राम भएको छ यहाँ आफ्नो मनबाट गरिदिएको छ साहब। यो हाम्रो रिन्चेनपोङ समष्टिको जति पनि जनताहरू छन् उहाँले मनले गरिदिएको छ। गाडी भन्नुहोस्, गाडीमा हामीले भाडा दिनु परेको छैन। उहाँहरू सबै पञ्चायत मिलेर भन्नुभयो कि सरकारले हामीलाई यत्रो दियो पश्चात हाम्रोबाट पनि केही दिनुपर्छ भनेर गाडीहरू सबै स्पोन्सर हो साहब, यो स्टेज सबै स्पोन्सर्ड हो साहब। यो हामी जति पनि म्युजिक सिस्टम्सहरू छ साहब, उहाँ हामीले थेवा भनेर चिन्छौँ साहब, उहाँ one of the oldest party founder हुनुहुन्छ, उहाँले स्पोन्सर गरिदिनु भएको साहब। यहाँ सम्पूर्ण जति पनि हाम्रो यो प्रोग्रामको लागि सबैले आफ्नो योगदान दिएर आफ्नो भित्रबाट मनभित्रबाट खुसी भएर गरिदिएको हो साहब। यो तपाईँले दिनुभएको जुन चाहिँ आशिष आशीर्वाद छ साहब, यो सदाभर हाम्रो क्षेत्रमा रहिबसोस्, रहिरहेको छ। र जहिले पनि भन्नुहुन्छ साहबले रिन्चेनपोङ मेरो दोस्रो घर हो भनेर है, र जहिले पनि साहबले माया दिइरहनु भएको छ। यही हिसाबको माया हामी जहिले पनि साहबलाई आशा गर्छौँ, साहबले दिइरहनु भएको छ। र अन्तमा मेरो सम्भाषण यहीँ राख्न चाहँदछु। Thank you so much.